आज अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा म अलगड़ा उच्चतर विद्यालयको प्राङ्गणमा आइरहेको छु। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा अलगडाको उच्चतर माध्यमिक विद्यालयको विभिन्न क्लासको विद्यार्थीहरूलाई लिएर यहाँनिर योग सिकाउने कार्यक्रम हुँदैछ र यहाँनिर योग जसले सिकाउनुहुन्छ उहाँहरू कालिम्पोङबाट अनि विभिन्न जग्गाबाट आउनुभएको छ। अनि यो योग दिवस किन मनाइन्छ भन्ने विषयमा हामीहरू यहाँ गुरुहरूसँग पनि बात गरेर अनि यहाँको हेडमास्टरसँग पनि बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली।
र सरलाई धन्यवाद।
ओके, सो मै भनिदिन्छु, योगा भन्दा तपाईँहरूले जे भन्नुभयो सबै चिज करेक्ट हो, जे भन्नुभयो राइट हो। मेन्टल वेलनेस, फिजिकल वेलनेस सबै चाहिँ योगाले हामीलाई ठिक बनाउँछौँ। तर हामीले फ्लेक्सिबल हुनु भनेर मात्रै हुँदैन योगाले। योगाले हामी फ्लेक्सिबल भयौँ भयो, that's not only the thing. हामीलाई फ्लेक्सिबिलिटी मात्रै इम्पोर्टेन्ट छैन, हामीलाई मेन्टली फिजिकली दुईजनै फिट भयो भने मात्रै हामी फ्लेक्सिबिलिटीमा फोकस गर्न सक्छौँ, होइन? हो कि होइन? तपाईँ म मेन्टली एकदमै ठिक हुँदैन, यो एक्सर्साइज गरौँ न भनेर तपाईँलाई मनपर्छ? तर तपाईँ डेली आफूलाई कोसिस गराउनु भयो भने आफ्नो भित्रको रोग जे छ, हामीलाई थाहा हुँदैन कति रोग छ, what is inside us, हामीलाई के बिमारी छ, ज्वरो आइरहन्छ, खोकी लागिरहन्छ, मलाई यस्तो भइरहन्छ, यस्तो यस्तो के के भइरहन्छ भन्छ, होइन? त त्यो हामीलाई भइरहँदैछ, किन हुँदैछ? हाम्रो जिउमा ल्याक अफ एक्सर्साइज पनि हुँदैछ, होइन? सो हामीले योगाले चाहिँ हामी यसरी हाम्रो बिमारीलाई ब्यालेन्समा ल्याउन सक्छौँ। 3, 4, 4, 5, 5, 6, 6, 7, 8, 9, 10। अब नेक्स्ट ह्यान्ड रोटेट गर्नुपर्छ तपाईँले। अब हेर्नुहोस्, Exhale, 8, inhale, exhale, 9, inhale, exhale, 10।
नमस्ते म्याडम।
नमस्ते।
म्याडम, यो आज जुन योग दिवस मनाइँदैछ, जुन 21 तारिक है, यो योगा विषयमा अलिकति है जान्नु जरुरी छ सबैजनाले, जसमा कि हामी तपाईँ हामीहरू सबैजनाले जान्नु जरुरी छ। योगा भन्नाले चाहिँ एउटा कुरो चाहिँ अब यसरी सार्वजनिक जग्गामा सार्वजनिक प्रकारले भइरहेको छैन नि है, यो हुनुपर्ने हो है। यो विषयमा अलिकति आज योग दिवस चाहिँ किन मनाइन्छ?
अब यो इन्टरनेसनल योगा डे, यो चाहिँ 12th international yoga day हो। अनि यो चाहिँ हामी एक्चुली चाहिँ अब हामी मेन्टली पनि फिजिकली पनि थाकेको हुन्छौँ। अब हामी 24 आवर्स काम गर्ने हुन्छ है, होइन? अब स्पेसली घरमा है, घरमा पनि अब काम गर्नै पर्यो, आफ्नो हाम्रो वर्क लाइफ पनि छँदैछ। तर हामी आफू आफूलाई थाहा हुँदैन कि हामीले इन्टर्नली हामीले के बिमारी हामीले बोकेको छौँ। अहिले अब तपाईँले सोध्नु भएको छ स्टोन भइरहेको छ, म्याक्सिमम् 90% मान्छेलाई चाहिँ स्टोनहरू छ है। तर हामीले त्यो चिजलाई अब आउनुभन्दा चाहिँ अगाडि नै कि हामी प्रिकसन लिनु सक्नुहुन्छ, त्यो चाहिँ हामी योगा गरेर पनि गर्नु सक्नुहुन्छ। अब खानपिनमा छ, हामी खानपिनमा हाम्रो बडी मेन्टली फिजिकली दुइटै फिट बस्नु पऱ्यो नि, होइन? अनि त्यो मेन्टली फिजिकली फिट बनाउनुको लागि चाहिँ हामी योगालाई गराउँछौँ। अब मेन्टली नै हामी बिमार छौँ भने फिजिकली त बिमार भइगयौँ हामी। त्यही कारण चाहिँ यो योगाले चाहिँ अब एक्सर्साइजेसहरू हामी नर्मली चाहिँ एक्सर्साइजेसहरू पनि भन्छौँ। हाम्रो अब कतिवटा अब के भनौँ, इन्टर्नली हामीलाई अब ह्याप्पी ल्याउनु पर्ने होइन, ले चाहिँ अब एक्सर्साइजेसले ल्याउनु थाल्छ नि त हाम्रो बडीमा। अब कतिवटा एन्जाइम्सहरू हामीलाई अब ले खुसी ल्याउँदैन, त्यो पनि हो इन्टर्नली बायोलोजिकली हेऱ्यो भने पनि, तर एक्सर्साइजेसले त्यो ल्याउँछ। अनि योगाले चाहिँ हामी मेन्टली पनि फिजिकली पनि फिट बनाउनुको लागि चाहिँ लाइक अकर्डिङ टु मी एकदम इम्पोर्टेन्ट छ अहिले चाहिँ, अहिलेको जेनेरेसनमा स्पेसली।
म्याडम, यो सन्देश है, यसरी हामीले योगा मनाइरहेको छौँ आज 21 जुनमा मात्र होइन, यसलाई निरन्तर होस् भन्ने हामीहरू चाहन्छौँ क्या, सार्वजनिक प्रकारले नै। तपाईँ के भन्नुहुन्छ?
हजुर है, नमस्ते। सर्वप्रथम त तपाईँलाई thank you है, यो राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ हाम्रो अब सबैतिर हुनैपर्छ, खास गरी है हामीले आफूले आफूलाई दिनमा आधी घन्टा चाहिँ दिनु एकदमै जरुरी छ है।
योगा भनेको चाहिँ फिजिकली फिट मात्रै होइन, हामीलाई चाहिँ मेन्टली हामीलाई है फिट राख्छ, पिस राख्छ। झन् अब तपाईँहरूलाई आज स्टुडेन्टलाई गराएको देख्नुभयो है, स्टुडेन्टहरू अहिले धेरै डिप्रेसन, एन्जाइटी है, यो सबैमा उनीहरू पसिरहेको छ। तर योगाले चाहिँ त्यो डिप्रेसन, एन्जाइटीलाई चाहिँ तपाईँको घटाउँदै घटाउँदै ल्याउँछ होइन। यो योगा भनेको हामी फिजिकली फिट मात्रै होइन, हाम्रो इनर बडी र आउटर बडीलाई चाहिँ यसलाई कनेक्ट गर्छ। लाइक अब तपाईँले मेडिटेसन पनि योगामा आयो। हामीले यसरी आधी घन्टा 45 मिनट आफूलाई दियौँ भने चाहिँ होइन, यो चाहिँ एकदमै राम्रो हुन्छ। नानीहरूको जुन चाहिँ पढ्नुमा अब उनीहरूले पढ्नुमा ध्यान हुँदैन, त्यो सबै उहाँ अब नानीहरूको चाहिँ त्यो सबै योगाले गर्दाखेरि नै अब सबै एउटा ध्यान आउँछ भनौँ न है। र यो एकदमै जरुरी छ। यो जुनै पनि सबै अब म त मैले चाहेँ भने चाहिँ अब है, अब तपाईँको क्वेसन अनुसार चाहिँ यो सबै स्कुलमा चाहिँ एउटा पिरियड चाहिँ है योगाको चाहिँ राख्नै जरुरी छ। किनभने स्पेसली नानीहरूको लागि, जुन चाहिँ सानो नानीहरूदेखिकै त्यो फोनमा मात्रै भइरहेको छ, फोन हेरेर नानीहरूको एकदमै दिमाग है अब उनीहरूको फोनै मतमा गइरहेको छ। तर त्यो टाइममा चाहिँ हेर्छ नानीहरूले दिनुपर्छ है, तर अलिकति आधी घन्टा 45 मिनट चाहिँ एक पिरियड चाहिँ है हामीले योगालाई दियो भने चाहिँ धेरै हेल्प हुन्छ यसमा पढ्नुमा। प्लस एउटा योगा भन्ने बित्तिकै अब हामीले सोच्छौँ बिमारी जाति हुन्छ, तर त्यो होइन। योगा भनेको एउटा डिसिप्लिन पनि हो। तपाईँले योगा गर्ने अब नानीहरू हेर्नु भने उनीहरू आफ्नो काम आफै गर्नु खोज्छ, एउटा उनीहरूको टाइम मेन्टेन हुन्छ, सबै कुरा त्यसरी हुन्छ। र म चाहिँ त्यही भन्छु कि योगा चाहिँ एउटा सब्जेक्ट है, एउटा पिरियड चाहिँ योगाको चाहिँ राख्नु एकदमै जरुरी छ।
म्याडम, यो योगा जब तपाईँहरूले गराउनुहुन्छ, योगा हामीले पनि गर्छौँ है, योगा चाहिँ कस्तो कस्तो व्यक्तिहरूले अर्थात् कति बिमारीहरू हुन्छ नि, हरेक प्रकारको बिमारीहरू हुन्छ नि, यो चाहिँ कुन प्रकारले चाहिँ गर्न सकिन्छ होला त?
योगा त हरेक एज ग्रुप है, 3 वर्षदेखिको एकदम 80 वर्षसम्मले गर्नु सकिन्छ है। तपाईँले जसो भन्नुभयो कुन चाहिँ कुन चाहिँ बिमारीले भन्नुभयो होइन, तर मेन चाहिँ अब यो बिमारी नहोस् भनेर चाहिँ एकदम अर्ली अब सानो नानीहरूलाईदेखिकै सुरु गराउनुपर्छ। र त्यो बिमारीहरू पनि हेरी हेरी हुन्छ, कसैको प्रेसर हाई छ भने त्यो नगर भनेर पनि है हामी भन्छौँ, कसैको अब के भइरहेको छ, ब्याक पेन छ भने पनि त्यो हामी प्रिकसन पनि दिँदै गर्छौँ। सबै कुराको सल्भ छ योगामा एकदम।
हस् त, thank you.
Thank you.
हस्, thank you.
Thank you.
Sir नमस्कार।
नमस्कार।
सर, आज यो योग दिवस 21 तारिक, जुन 21 तारिक मनाउनु भयो तपाईँहरूको स्कुलमा है, निरन्तर अरू वर्षहरूमा पनि मनाउनु हुन्थ्यो होला, तर यो पालिदेखि अलिक खास प्रकारले मनाउनु भयो नि सर, योग दिवस बारेमा अलिकति सरको।
र यो चाहिँ अब 21 जनवरी चाहिँ, सरी, 21 जुन चाहिँ यो योग दिवस, इन्टरनेसनल योग दिवस भनेर भनिन्छ होइन। अनि यो चाहिँ अब इन्डियाको एउटा ठुलो पहल हो भनौँ न। त्यसले गर्दाखेरि अब इन्टरनेसनल युएनले यसलाई एक्सेप्ट गरेर इन्टरनेसनल योगा डे बनियो 21 तारिक जुन है। र यो योगाको जुन चाहिँ यो महत् दिन छ, यो दिन चाहिँ प्रायः अब हाम्रो स्कुलले चाहिँ अघिल्लो वर्ष, त्योभन्दा अगाडिको वर्षहरूमा पनि यसरी मनाउँदै आएको हो। तर यसपालि चाहिँ अलिकति हाम्रो के भयो भन्दाखेरिदेखि अलिक भव्यताको रूपमा नै गर्नुपर्छ, अलिकति ट्रेनरहरूलाई बोलाएर गर्नुपर्छ, अनि राम्रो प्रकारले नानीहरूलाई यसको विषयमा जानकारी दिन सक्यौँ भनेदेखिलाई अब रोगमुक्त त हुन्छै हुन्छ है। एउटा सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि जुन नानीहरूको पढाइ लेखाइ छ, नानीहरूमा, अहिलेको नानीहरूमा जुन स्ट्रेस छ, त्यो स्ट्रेसबाट चाहिँ मुक्त हुन्छ। मुक्त गराउनुको लागि चाहिँ हाम्रो एउटा सानो प्रयास हो यो क्या। अनि यसले चाहिँ नानीहरूलाई आगामी दिनहरूमा पढाइ सँगसँगै उनीहरूको वेलबिङ, अब एउटा स्वास्थ्य पनि सठिक रूपमा बसोस् होइन, राम्रो प्रकारले उनीहरूको स्वास्थ्य रह्यो भनेदेखिलाई पढाइ लेखाइ सबै क्षेत्रमा नानीहरू अगाडि बढ्न सक्छ भन्ने एउटा ध्येय राखेर चाहिँ यसपालि हामीले हाम्रो विशेष गरी सोनाम सर, कुमार सरहरूले यो ट्रेनरहरूलाई पनि उहाँहरूलाई बोलाएर हामीले यसपालि यो प्रकारले सम्पन्न गर्न सक्यौँ।
हस्, thank you.